हुनुहुन्छ। उहाँ प्राइम एकेडेमीबाट हुनुहुन्छ र उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, दुधको दुध र पानीको पानी छुट्याउन बस्नुभएका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण साथीवर्गहरूमा म श्रीषा सङ्गदेवको तर्फबाट न्यानो अभिवादन छ। आज संस्थागत विद्यालय सङ्घ नेपाल इसानद्वारा आयोजित गरेको यस वादविवाद प्रतियोगितामा म सहभागी हुन पाउँदा मलाई निकै खुसी लागिरहेको छ र आजको यस वादविवादमा घरायसी कामकाजलाई प्रयोगात्मक परीक्षामा संलग्न गर्नु ठिक वा बेठिक भन्ने विषयको वादविवादमा म पक्षबाट बोल्न गइरहेकी छु। गर र सिकको अवधारणा अनुसार आजको शिक्षा पद्धति अघि बढिरहेको छ। आजभोलि आमा बुवाहरू आफ्ना सन्तानलाई मोन्टेसरी प्रणालीमा पठन पाठन गर्न रुचाउँछन्। सैद्धान्तिक शिक्षाभन्दा व्यावहारिक ज्ञान आजको आवश्यकता हो भनी सबैले आवाज उठाइरहेका हुन्छन्। पहिले पहिलेको समयमा विद्यार्थीहरू आश्रममा गएर पढ्थे, भिक्षा मागेर खान्थे र गुरुहरूले समय समयमा विद्यार्थीहरूको, शिष्यहरूको समय समयमा उनीहरूलाई थाहा नै नहुने गरी परीक्षा लिइरहन्थे। उनीहरूले शिष्यहरूको दैनिक व्यवहार, उनीहरूले गरेका प्रयास कामबाट उनीहरूको मूल्याङ्कन गरिन्थ्यो र उनीहरूलाई उत्तीर्ण गराई दीक्षित गरिन्थ्यो। तर आजको समय पहिले जस्तो पक्कै पनि रहेन। आजको समयमा विद्यार्थीहरू 6-7 घन्टा मात्र विद्यालयमा बिताउँछन् र अरू समय त उनीहरू विद्यार्थीहरू आफ्ना घरमा अभिभावकहरूसँग नै बिताउँछन्। घर नै व्यक्तिको पहिलो पाठशाला हो। उसले आफ्नो आमा बुवासँग बसेर विभिन्न कुराहरू सिकिसकेको हुन्छ, विभिन्न ज्ञान सिपको विकास गरिसकेको हुन्छ र यसरी घरायसी कामकाजलाई प्रयोगात्मक अङ्गको रूपमा प्रयोग गर्ने प्रणालीले विद्यार्थीको घरायसी कामकाजप्रति चासो बढाउने र उनीहरूलाई जिम्मेवारी वहन गर्न सक्ने क्षमताको पनि प्रदान गरेको हुन्छ र यस प्रणालीले केटाकेटी बीच हुने लैङ्गिक विभेदको अन्त्य गर्न पनि मद्दत गर्छ। आजको समयमा कि गरेर जानिन्छ कि पढेर जानिन्छ भनिन्छ र हामीले आफूले गरेका काम कुराबाट नै हामीले विभिन्न कुराहरू सिकिसकेका हुन्छौँ। यस प्रणालीले हामीलाई आत्मनिर्भर बनाउनुका साथै स्वावलम्बी बनाउँछ र विद्यार्थीहरूको चौतर्फी विकासमा पनि मद्दत गरेको हुन्छ। सैद्धान्तिक हाम्रो देशको दीर्घकालीन समुन्नतिको लागि, हाम्रो देशको दीर्घकालीन समुन्नतिको लागि सैद्धान्तिक ज्ञानको साथसाथै व्यावहारिक र प्राविधिक ज्ञानको पनि आवश्यक परेको हुन्छ, जुन हामीले प्रयोगात्मक पद्धतिबाट पनि प्राप्त गरेका हुन्छौँ। यसरी विद्यार्थीहरूलाई मूल परीक्षामा अङ्क पाउने प्रलोभन देखाएर भए पनि घरायसी कामकाजमा संलग्न गराउन सक्छौँ र उनीहरूलाई आत्मनिर्भर बनाउन सक्छौँ। भोलि गएर हामी कतै जानु परेमा, कतै एक्लै बस्नु परेमा भोलि गएर हामी कुनै पनि चिन्ता लिइरहनु परेन। समयमा नै व्यावहारिक ज्ञानको आपूर्ति गरेमा भोलि गएर हामी समाजमा हाँसोको पात्र बन्नु पर्नु हुँदैन। त्यसैले घरायसी कामकाजलाई पनि प्रयोगात्मक शिक्षाको रूपमा प्रयोगात्मक अङ्कमा संलग्न गराउनु समय सापेक्ष छ र निकै पनि वैज्ञानिक रहेको छ। त्यसैले विद्यार्थीहरूले विद्यालयमा व्यतीत गरेको समय र उनीहरूले गरेका कार्यको अनुसारमा मात्र मूल्याङ्कन गर्ने हो भने उनीहरूको पूर्ण रूपमा मूल्याङ्कन गर्न सकिँदैन। लिखित परीक्षा मात्र सर्वोपरि हुन सक्दैन। त्यसैले घरायसी कामकाजलाई प्रयोगात्मक अङ्गको रूपमा प्रयोग गर्ने प्रणाली समय सान्दर्भिक रहेको छ। धन्यवाद।